साथीहरू नमस्कार, म हुँ रामकुमार श्रेष्ठ। टेक्नोलोजी सम्बन्धी जानकारी दिने युट्युब च्यानल आर्किटेक्ट जापानमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्दछु। समय अभावका कारणले विगतका केही दिनदेखि मैले भिडियो चाहिँ अपलोड गर्न सकेको थिएन। आज चाहिँ केही समय मिलाएर यहाँहरू समक्ष यो भिडियो चाहिँ अपलोड गर्ने जमर्को गर्दैछु र यो भिडियो बनाउन गइरहेको छु। आउनुहोस् हेरौँ अनबक्सिङ सम्बन्धी यो भिडियो, पक्कै पनि यहाँहरूलाई मनपर्छ होला। आजको अनबक्सिङ भिडियो भनेको ब्लुटुथ इयरफोनको बारेमा छ। आउनुहोस् सुरु गरौँ। यहाँहरूले देखिराख्नु भएको छ यहाँ यो स्क्रिनमा चाहिँ यो ब्लुटुथ डिभाइस मल्टी टच सिस्टमको रहेको यो डिभाइसमा चाहिँ तपाईहरुले यसको सहायताले म्युजिक सुन्न, भिडियो कल रिसिभ गर्न, फोन कलहरू रिसिभ गर्न र तपाईले फोन कल पनि यसबाट गर्न सक्नुहुन्छ। आउनुहोस् सुरु गरौँ यो ब्लुटुथ सम्बन्धी अनबक्सिङ भिडियो बारे। यो देखिराख्नु भएको छ, यो अनबक्सिङ गर्न गइरहेको छु मैले। यो चाहिँ ब्लुटुथ इयरफोन चाहिँ दुवै कानमा लगाएर म्युजिक सुन्न सक्नुहुन्छ र यसको विशेषता भनेको यो चाहिँ दुईवटा डिभाइस भए पनि यसले पहिले चाहिँ दुईवटा डिभाइस आफूमा चाहिँ कनेक्ट गर्ने गर्दछ। योभन्दा पहिलेको भर्सन भनेको 4.1 हो। 4.1 मा चाहिँ एउटै सिङ्गल डिभाइस हुने थियो। यो चाहिँ ब्लुटुथको 5.0 भर्सन हो। योभन्दा पहिलेको भर्सन 4.1 र 4.0, त्यसभन्दा पहिले चाहिँ 3.0 भर्सनमा ब्लुटुथको डिभाइसहरू पाउन सक्नुहुन्थ्यो। यो अहिलेको चाहिँ 5.0 भनेको चाहिँ तपाईले मोबाइलसँग कनेक्ट गर्नुभन्दा पहिले यो दुईवटा डिभाइसहरू चाहिँ आफूमा कनेक्ट हुने गर्दछ। दुईवटा डिभाइसको आफैमा कनेक्ट भइसके पश्चात मात्र तपाईले सेलफोनमा चाहिँ कनेक्ट गरेर यस ब्लुटुथ इयरफोनलाई चाहिँ तपाईले प्रयोग गर्न सक्नुहुन्छ। साथीहरू, आजको ब्लुटुथ अनबक्सिङ सम्बन्धी भिडियोको यो ब्लुटुथ डिभाइस चाहिँ यहाँ देखिराख्नु भएको छ, यो Q800 twin true wireless Bluetooth earphone रहेको छ। यो चाहिँ मेड इन चाइना यो ब्लुटुथ इयरफोन हो। दुईवटा डिभाइसमा चाहिँ देख्न सक्नुहुन्छ। सर्वप्रथम यसलाई दुईवटा डिभाइसलाई चाहिँ पेयर गर्नुपर्ने हुन्छ, कनेक्ट गर्नुपर्ने हुन्छ। कनेक्ट भइसकेपछि तपाईले आफ्नो कुनै पनि डिभाइसमा चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। आउनुहोस् यसलाई खोलेर हेरौँ के रहेको छ यसमा। यो देख्नुहुन्छ यहाँ चाहिँ दुईवटा इयरफोन रहेको छ। त्यसै गरी यहाँ एउटा बक्स छ, यो बक्समा चाहिँ के रहेको छ हेरौँ त। यहाँहरूले देख्नुहुन्छ यो इयरबड्सहरू र यो लक गर्नको लागि चाहिँ यो रबर दिइरहेको छ र यहाँ चाहिँ यो रबर भयो र यहाँ चाहिँ म्यानुअल बुक पनि दिएको छ। तपाईहरुलाई म देखाउन गइरहेको छु। यहाँ हेर्नुहोस् Q800 भनेको छ। यहाँ कनेक्ट गर्ने तरिकाहरू यसमा लेखिएको छ। तपाईहरुले यसलाई अध्ययन गरेर चाहिँ कनेक्ट गरेर युज गर्न सक्नुहुन्छ। र यो डिभाइसमा चाहिँ जाउँ, यसलाई निकालेर हेरौँ। ल हेर्नुहोस्, यो डिभाइस छ। यसलाई चाहिँ यसरी ओपन गरेर यहाँबाट यसरी निकाल्नुपर्ने छ। यो चाहिँ यसको चार्जिङ डिभाइस हो। यसमा चाहिँ तपाईले इलेक्ट्रिक पावर दिइसकेपछि मात्र यसबाट चार्ज गर्न सक्नुहुन्छ। यसमा कुनै पनि ब्याट्री रहेको छैन। अनि यहाँ देख्न सक्नुहुन्छ ब्लुटुथ इयरफोन स्पेसिफिकेसन, यहाँ देख्न सक्नुहुन्छ twins true wireless Bluetooth earphone हो। यो चाहिँ ब्लुटुथ भर्सन चाहिँ 4.1 हो। 4.1 भए पनि यो चाहिँ दुईवटा डिभाइस चाहिँ कनेक्ट हुन्छ र अटोमेटिक कनेक्ट भने हुँदैन। यो तपाईले जतिखेर चार्ज गर्नुहुन्छ त्यसपछि तपाईले पुनः यसलाई बटन थिचेर चाहिँ कनेक्ट गर्नुपर्ने हुन्छ। ब्लुटुथ 5.0 भर्सनमा चाहिँ अटोमेटिक कनेक्ट हुन्छ एकचोटि कनेक्ट गरिसकेपछि, तर यो 4.0 अथवा 4.1 मा चाहिँ दुईवटा डिभाइस भए पनि तपाईले त्यसलाई दुईवटा डिभाइसलाई कनेक्ट गरिसकेपछि मात्र फेरि पुनः युज गर्न सक्नुहुन्छ चार्जमा लगाइसकेपछि। आउनुहोस् कसरी चार्ज गर्न सकिन्छ यहाँ हेरौँ। यो चाहिँ दुईवटा यहाँ रहेको छ। यो चाहिँ एयर
कनेक्टिङ लाइटिङ इन्डिकेटर हो।
सानो होल रहेको छ दुवैमा। त्यो दुवै कनेक्ट गर्नको लागि तपाईले यसलाई लङ प्रेस गर्नुपर्ने हुन्छ। अब हेरौँ, 2-3 सेकेन्डसम्म लङ प्रेस गरिसकेपछि यो ब्लिङ्किङ भएको छ। अब हेर्नुहोस् यो दुवैवटा डिभाइस चाहिँ ब्लिङ्किङ भइरहेको छ र अब यो सिङ्गल ब्लिङ्कमा चाहिँ यो रहेको छ। सायद यो कनेक्ट भइसकेको छ होला। यहाँ हेरौँ र यहाँ चाहिँ यो गीत चाहिँ बजिरहेको छ। यहाँहरूले सुन्न सक्नुहुन्छ यो चाहिँ इयरफोनको गीत बजिरहेको छ। यो चाहिँ मैले पहिले कनेक्ट गरिसकेको छु, त्यही भएर अटोमेटिक कनेक्ट भइसकेको छ। यहाँ सानो इन्डिकेटर, ब्याट्रीको इन्डिकेटर रहेछ, त्यसमा चाहिँ अहिले फुलै देखाइरहेको छ। सुन्न सक्नुहुन्छ यहाँहरूले र तपाईले यहाँबाट पनि हेर्न सक्नुहुन्छ Q800 100% battery रहेको छ अहिले चाहिँ। यसरी तपाईले यो डिभाइसबाट 4 घण्टासम्म चाहिँ म्युजिक सुन्न सक्नुहुन्छ र लगभग 4 देखि 5 घण्टासम्मको टक टाइम पनि यसबाट चाहिँ गर्न सक्नुहुन्छ। साथीहरू, यो ब्लुटुथ डिभाइस कानमा चाहिँ यसरी लगाएर तपाईहरुले चाहिँ यसलाई युज गर्न सक्नुहुन्छ र फोन कल आउँदाखेरि तपाईले यहाँ चाहिँ एकपटक प्रेस गरेर चाहिँ फोन उठाउन सक्नुहुन्छ। यो चाहिँ 4.1 ब्लुटुथ डिभाइस हो। सर्वप्रथम तपाईले यो दुईवटा डिभाइसलाई चाहिँ ब्लिङ्किङ गरेर कनेक्ट गरिसकेपछि तपाईले आफ्नो मोबाइलमा चाहिँ कनेक्ट गर्नुपर्ने हुन्छ।
त्यो चाहिँ ब्लुटुथ डिभाइसको चाहिँ सेटिङमा गएर, ब्लुटुथ सेटिङमा गएर तपाईँले यसलाई सेट गर्न सक्नुहुन्छ। हस् त, यहाँहरूलाई यो ब्लुटुथ सम्बन्धी अनबक्सिङ भिडियो यति नै। यहाँहरूलाई भिडियो कस्तो लाग्यो र ब्लुटुथ डिभाइसहरू चाहिँ मन पऱ्यो कि परेन तल कमेन्टमा चाहिँ कमेन्ट गरिदिनु होला। आगामी दिनहरूमा पनि यस्तै अनबक्सिङ सम्बन्धी भिडियोहरू यहाँहरू समक्ष लिएर आउनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्कार। यहाँहरूको दिन शुभ रहोस्। धन्यवाद। यहाँहरूलाई जाँदा जाँदै ब्लुटुथबाट चाहिँ म्युजिक चाहिँ सुनाउँदै म भने बिदा चाहन्छु। नमस्कार।